नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना मागप्रति सरकारले कुनै सुनुवाई नगरेको भन्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले 14 बुँदे माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिँदै चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। आफ्ना मागका बारेमा माघ 15 गतेसम्मको अल्टिमेटमका साथ प्रधानमन्त्री सम्बन्धी मन्त्री, प्रदेश मुख्यमन्त्री लगायतलाई ज्ञापन पत्र बुझाउने महासंघले जनाएको छ। माघ 15 गतेसम्म आफ्ना माग सम्बोधन नभए माघ 18 गते माइतीघरमा धरना दिने, 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 गतेदेखि राजधानी प्रवेश गर्ने पूर्व र पश्चिम नाकाहरू ठप्प पार्ने महासंघले जनाएको छ। त्यसपछि पनि आफ्ना माग पूरा नभए राष्ट्रिय गौरवका आयोजनाहरू सहित सबै खालका निर्माण कार्य ठप्प गरी आन्दोलनलाई सशक्त पार्ने महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले सरकारले नै पर्याप्त बजेट विनियोजन नगरेका कारण आयोजनाहरूको म्याद थप गर्नुपर्ने अवस्था आए पनि त्यसको दोष निर्माण व्यवसायीलाई लगाउने गरेको धारणा राख्नुभयो। त्यस्तै भुक्तानीका विषयमा रहेका समस्याका बारेमा पनि पटक पटक आश्वासन आए पनि समाधान हुन नसकेको उहाँले बताउनुभयो।
म्याद समाप्त भइसकेको लगभग 200वटा आयोजनाको त बिल बनाउनु योग्य छैन, काम सकिए पनि। किन भन्दाखेरि सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको नियम 120 को 5 र 6 नम्बर बुँदामा चाहिँ के छ, के लेखिया छ भन्दा अब यो अन्तिम पटकको म्याद थप हो, यसपछि चाहिँ कुनै पनि कारणबाट म्याद थप नभइकन यो ठेक्काहरू चाहिँ अन्त गर्ने प्रक्रियामा जानेछ भनेर लेखिया छ। यस्तो किसिमको दूरगामी दृष्टिकोण नराख्ने व्यक्तित्वहरूले बनाएको सार्वजनिक खरिद नियमावलीको कारणले गर्दा सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन 2076 साल वैशाख 30 गतेदेखि सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन 2080 साल फागुन 14 गते फागुनमा जुन आयो, त्यसले गर्दा उहाँहरूकै क्रियाकलापको कारणले गर्दाखेरि यो नियमावलीहरू पटक पटक संशोधन गर्नुपर्ने आवश्यकता छ। अहिले पनि उहाँहरू त 6.5 अर्बको योजनाहरू त हामीसँग सम्झौता गर्नुभएको छ। तपाईँहरू कसैले पनि भन्नुहोस् कि नेपाल सरकारले 6.5 अर्बको स्रोतको सुनिश्चितता गर्न सक्छ त? यो कुरा स्पष्ट छ नि, त्यो स्रोत त सुनिश्चित हुँदैन। भनेपछि जब उहाँहरूले सम्झौता गरेको 6.5 अर्बको चाहिँ स्रोत सुनिश्चित गर्न सक्दैन भनेपछि विकल्प के हो? या त ती ठेक्काहरू चाहिँ ड्रप गर्ने, खारेज गर्ने, या त म्याद थप गर्ने। यो त हामीले चाहेको होइन कि सरकारले विकल्प रहित अवस्था सृजना गरेको छ। हामीलाई म्याद थप हाम्रो रहर होइन, बाध्यता हो भन्दाखेरि यो कुराहरू यो म्याद थपको कुरामा, अब भुक्तानीको कुरामा त मुलुक सङ्घीयतामा गयो। सङ्घीयतामा गएपछि आयोजनाहरू तत्त स्थानीय र प्रदेशमा गए। पहिला सबै सङ्घीय सरकारको थियो। सङ्घीय सरकारले के गर्यो भन्दाखेरि ती आयोजनाहरू सबै स्थानीय तह र प्रदेशमा पठाइदियो। तर प्रदेश र स्थानीय तहलाई चाहिँ आयोजना मात्र पठाइदियो, त्यसलाई आवश्यक पर्ने स्रोत पठाइदिएन भन्दा उहाँहरूले त्यसलाई चाहिँ ओन गर्नु भएन। त्यो बेलादेखि नै रुमल्लिएको आयोजनाहरू पनि प्रशस्तै छ र प्रशस्तै अहिले 5, 10, 15 बेडका अस्पतालहरू भन्नुहोस्, त्यस्तै गरेर रणनीतिक सडकहरूको कुराहरू गर्नुहोस्, त्यस्तै गरेर स्थानीय तहका भवनहरूको कुरा गर्नुहोस्, यो सबै कुराहरू चाहिँ अब एउटा 1 अर्ब 15 करोडको पुलको लागि 2.5 करोड बजेट विनियोजन भएको छ। 46 करोडको सडकको लागि 60 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यस्तो किसिमले छरिएर योजनाहरू तर्जुमा गरेर आम मतदातालाई भ्रमित गर्ने काम सरकारले गरेको छ। यो सरकारले, यो दुईटा ठुलो पार्टीहरू मिलेर बनेको सरकार प्लस अरू सहयोगी पार्टीहरू मिलेर बनेको यो सरकार र प्रतिपक्षीहरू पनि पटक पटक सरकारमा गइसकेका प्रतिपक्षीहरू पनि सबैजना जिम्मेवार छ यो बिना बजेटका बहुवर्षीय आयोजनाहरू ल्याउनु भन्दा। त्यसको कारणले गर्दाखेरि पनि हाम्रो भुक्तानीहरू चाहिँ लगभग 40 देखि 50 अर्ब रुपियाँ हामीले काम गरिसकेको, बिल बनाउन नसकेको या स्थानीय तहले स्रोतको सहमति नलिएको, विकास मन्त्रालयहरूले स्रोतका सहमति नलिएको त्यस्तो आयोजनाहरू किन तपाईँले चाहिँ काम गर्नुभयो भनेर हामीलाई अर्थ मन्त्रालयको सचिवजीले प्रश्न गर्नुहुन्छ। किन टेन्डर गराइएन, उहाँहरूलाई कारवाही किन टेन्डर गर्यो, उहाँहरूलाई कारवाही गर्नुहोस्, उहाँहरूलाई निलम्बन गर्नुहोस्। तर नेपाल सरकारले निकालेको टेन्डरमा प्रतिस्पर्धी भएर भाग लिएर सम्झौता गरेका कुरामा किन काम गर्नुभयो भनेर यस्तो किसिमको प्रश्न चाहिँ नेपाल सरकारको उच्च पदस्थ कर्मचारी, जिम्मेवार कर्मचारीहरूले गर्छ।
राज्यले जबसम्म आम सहमति बनाएर 6.5 खर्बका योजनाहरूलाई खुम्च्याएर 1-1.5 खर्बमा झार्दैन, यो समस्याको समाधान हुनेवाला छैन। हामी सबैले यसको विरुद्धमा आवाज उठाउनुपर्छ। तपाईँ पत्रकार साथीहरूले अझ बुलन्द हिसाबले यो राज्यले स्रोत बिनाको योजनाहरू किन सञ्चालन गरिरहेछ, किन खारेज गरिरहेछ, गर्दैन भनेर यो कुराको आवाज चाहिँ तपाईँहरूले।
गत पुस 27 गते राजधानीमा निर्माण उद्योगका विद्यमान समस्याहरूका बारेमा देशभरका निर्माण व्यवसायीहरूको उपस्थितिमा सम्पन्न महासंघको राष्ट्रिय भेलाले आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गर्ने निर्णय गरेको थियो। बिना कारण सिमेन्ट साथै डन्डी लगायतका निर्माण सामग्रीमा भइरहेको चर्को मूल्य वृद्धि, भुक्तानीको समस्या, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानूनी जटिलता, निर्माण व्यवसायीहरूलाई ऋणमा दिएको सुविधा कटौती, विगतका सहमति कार्यान्वयन लगायतका विषयमा महासंघले सरकारको ध्यानाकर्षण गराउँदै आएको छ।